नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरय।
ततो जयमुदीरये।
हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 22 र श्लोक नम्बर 1 र 2 रहेको छ। एकमा उच्चारण गर्छु, कृपया ध्यान दिएर सुन्नुहोला। मैत्रेय उवाच एवाविष्कृता शेष गुणकर्मोदयो मुनिमा सप्रीद इव तं सम्रादुपारतमोवाच। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा श्रील प्रभुपाद की अनुवाद यस प्रकार रहेको छ। मैत्रेय, श्री मैत्रेयले भन्नुभयो, सम्राटका अनेकौं गुण तथा कार्यहरूको महिमा गान सुनेर मुनि शान्त हुनुभयो र राजाले सङ्कोचवश उहाँलाई यस प्रकार सम्बोधन गर्नुभयो। दोस्रो श्लोक चाहिँ दोहोऱ्याउने प्रयास गर्नुहोला। मनु उवाच ब्रह्मा सृजत सुमुख खतो युष्मानात्म परिप्सय छन्दोमय तपो विद्या योगयुक्तानलम्पतान्। हजुरहरू प्रयास गर्नु।
मनुरुवाच ब्रह्मासृजत्स्वमुखतो
ब्रह्मासृजत सुमुखतो
युष्मानात्मपरीप्सया
युष्मानात्मपरीप्सया
छन्दोमयस्तपो विद्या
छन्दोमय तपो विद्या
योगयुक्तानलम्पटान्।
योगयुक्तानलम्पतान्। शब्दार्थ यस प्रकार रहेको छ। मनुले उवाच भन्नुभयो, ब्रह्माजीले अश्रेयत सृष्टि गर्नुभएका स्वमुख आफ्नो मुखबाट युष्मान हजुरलाई ब्राह्मणहरूलाई आत्म परिप्सया आफ्नो रक्षाका लागि विस्तार गर्दै छन्दमय वेदरूपी तपोविद्या योगयुक्तानन तप ज्ञान तथा योगले युक्त अलम्पतान इन्द्रिय तृप्तिबाट विमुख। अनुवाद यस प्रकार रहेको छ। मनुले उत्तर दिनुभयो, आफूलाई वैदिक ज्ञानमा विस्तार गर्नका लागि वेदरूपी ब्रह्माले आफ्नो मुखमण्डलबाट ब्राह्मणहरूको उत्पत्ति गर्नुभएको थियो, जो तपस्या ज्ञान तथा वैदिक यौगिक शक्तिले भरिपूर्ण छन् र इन्द्रिय तृप्तिबाट विमुख छन्। तात्पर्य यस प्रकार रहेको छ। वेदको उद्देश्य परम सत्य सम्बन्धी दिव्य ज्ञान प्रचार प्रसार गर्नु हो र ब्राह्मण परमपुरुषको मुखबाट उत्पन्न भएका हुन् र त्यसकारण उनीहरू भगवानको महिमा प्रचारका लागि वैदिक ज्ञानको प्रचार प्रसारका लागि हुन्। भगवद्गीतामा पनि भगवान कृष्ण सारा वेदहरू उहाँलाई नै जान्नका लागि हुन् भन्नुहुन्छ। विशेष गरी यहाँ यसको उल्लेख गरिएको छ योगयुक्तान लम्पतान, अर्थात् ब्राह्मणहरू यौगिक शक्तिले परिपूर्ण तथा पूर्ण इन्द्रिय तृप्तिबाट विमुख हुन्छन्। वास्तवमा दुई किसिमका पासोहरू छन्। भौतिक जगतमा एउटा पासो इन्द्रिय तृप्ति हो भने अर्को पासो आध्यात्मिक कार्य हो, अर्थात् भगवानको प्रशंसाद्वारा उहाँको इन्द्रियलाई तृप्त गर्नु हो। इन्द्रिय तृप्तिमा लिप्त रहेकाहरूलाई असुर भनिन्छ, किनभने भगवानको महिमा प्रचार गर्न तथा उहाँका दिव्य इन्द्रियहरूलाई सन्तुष्टि गर्न संलग्न रहेकाहरूलाई देवतागण भनिन्छ। यहाँ विशेष गरी ब्राह्मणहरू विराट पुरुषको मुखमण्डलबाट उत्पन्न भएका हुन्छन् भन्ने कुरा उल्लेख गरिएको छ। त्यसै गरी क्षत्रियहरू उहाँका पाखुराहरूबाट उत्पन्न भएका हुन्छन् भन्ने मानिन्छ। वैश्यहरू उहाँको कोटी कम्मरबाट उत्पन्न भएका हुन् र शूद्रहरू उहाँका पाउबाट उत्पन्न भएका हुन्।
ब्राह्मण विशेषतः तपस्या, विद्या तथा ज्ञानका निमित्त उत्पन्न भएका हुन् र सम्पूर्ण किसिमका विषय भोगबाट अनासक्त रहन्छन्। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। त श्रीमद् भागवतम श्रवणको महिमा एकदमै महत्त्वपूर्ण छ, किनभने यो श्रीमद् भागवतम श्रवण, जसले श्रीमद् भागवतमको केवल श्रवण मात्र गर्नुहुन्छ उहाँहरूको हृदयमा स्वयं भक्तिदेवी नै के गर्नुहुन्छ, वास गर्नुहुन्छ। र आजको यो श्रीमद् भागवतमको कक्षालाई अगाडि सञ्चालन गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपाल गोप गोपीनाथ श्यामकुण्ड राधाकुण्ड गिरिराज गोवर्धन जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान वृन्दादेवी तुलसी महारानी सदगोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराज सदैव कृष्ण प्रभु सदैव रावित गौरहरि प्रभु लगायत यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको आशीर्वादको याचना गर्दै र इन्टरनेटका माध्यमबाट उपस्थित हुनुभएका सम्पूर्णको याचना आशीर्वाद कृपाको याचना गर्दै आजको यो क्लासलाई अगाडि बढाउन चाहन्छु। र भागवत भनेको कस्तो भने जब हामी श्रीमद् भागवतम नियमित रूपमा श्रवण गर्छौँ, स्वयं भक्तिदेवीले नै के गर्नुभएको छ त हाम्रो हृदयमा वास गर्नुहुन्छ, त्यस्तो आशीर्वाद हामीलाई प्राप्त भएको छ, यस्तो सौभाग्य हामीलाई प्राप्त भएको छ। त्यो भएर हामीले श्रीमद् भागवतम नियमित रूपमा नित्यम भागवत सेवा यो नियमित रूपमा श्रवण गर्नुको महिमा एकदमै यो केवल शुद्ध आत्माहरूले जो भक्ति कार्यमा लागिरहनु भएको छ निस्वार्थ रूपले, उहाँहरूले मात्र यो श्रीमद् भागवतमको महिमालाई बुझ्न सक्नुहुन्छ। र श्रीमद् भागवतमको महिमा हामीले त्यो भएर नियमित रूपमा श्रवण गर्नुपर्छ। र श्रीमद् भागवतमले के गरिदिन्छ भने हाम्रो हृदयमा जति पनि एउटा श्लोक पनि छ, यस्यां वैश्वश्रमाणायाम कृष्णे परम पुरुषे भक्तिर उत्पद्यते पुंसं शोक मोह भय उपहा भनेको छ। हाम्रो जीवनमा हामीले अगाडिको जीवनलाई याद गरौँ, हाम्रो जीवन कस्तो शोकमय थियो अगाडिको जीवन र अहिलेको भक्ति जीवनमा आउँदाको अवस्था कस्तो छ, हैन। शोक मोह, अनि हामी अज्ञानमा कति बाँडिएका थियौँ पहिला, कति भौतिक कुराहरूको आसक्तको कारणले गर्दा हामीले के हो त यथार्थ ज्ञान। अस्ति हामी कर्पूटारमा गएका थियौँ, कर्पूटारमा मान्छेहरू नेपालमा यति धेरै ज्ञान हुन्छ, शास्त्रको ज्ञान, कति ज्ञानहरू पनि लिइरहेको हुन्छन्। सानै बच्चा बेलादेखि आफ्नो हजुरबुवा बुवाहरूकोबाट चाहिँ नियमित रूपमा भागवतम नभए नि अब शास्त्रका कुराहरू सुनिरहेको हुन्छन्, रै पनि भ्रमित छन्। भगवान् को हुनुहुन्छ, यथार्थ भगवान् को हुनुहुन्छ मान्छेलाई थाहा नै छैन, हैन। अस्ति प्रश्न गर्दै हुनुहुन्थ्यो भगवान् शिवजी कि कृष्णजी कि विष्णुजी, यस्ता मात्र हामीले के गर्न सकिन्छ, भगवान्लाई बुझ्न सकिन्छ। त्यसको लागि हामीले चाहिँ नियमित रूपमा के गर्नुपर्छ, भागवत अध्ययन गर्नुपर्छ, हैन। शोक मोह भय उपहार, हैन। भगवान्को भक्ति गऱ्यो भने त भय भन्ने कुरा त कहाँ भाग्छ भाग्छ। त्यही भएर भगवान्लाई के भनेको छ, अभय चरण बिन्द, जसले यदि भगवान्को यो भक्तिको शरण लिनुहुन्छ भय भन्ने कुरा के गर्छ, हाम्रो जीवनबाट भागेर जान्छ। त्यसको लागि पनि हामीले के गर्नुपर्छ, नियमित रूपमा भागवत यदि अध्ययन गरियो भने हाम्रो अवस्था यस्तो हुन्छ। र अर्को के पनि हुन्छ भने शुद्ध भक्ति पनि के हुन्छ, प्राप्त हुन्छ। त्यही भएर हामीले नियमित रूपमा के गर्नुपर्छ, श्रीमद् भागवतम श्रवण गर्नुपर्छ। र श्रीमद् भागवतमलाई भनेको एउटा चाहिँ सम्पूर्ण यो कपटी धर्म रहित यो शुद्ध विशुद्ध ज्ञान हो र यसलाई शुद्ध ताले मात्र के गर्न सकिन्छ, बुझ्न सकिन्छ। जब हामी भक्ति कार्यमा चाहिँ शुद्धता हुँदै जान्छ अनि मात्र यसलाई हामीले बुझ्न सकिन्छ, हैन। तत्स्वयं योगा संसिद्धि कालेन आत्मनि विदन्ति, हैन। जब हामी भक्ति कार्यमा लाग्छौँ, भक्ति कार्यमा लागिसकेपछि मात्र बल्ल हामीले श्रीमद् भागवतमको ज्ञानलाई यथार्थ रूपले बुझ्न सक्छौँ। जस्तै केक खाएपछि केकको स्वाद, गन्ध, केकको हामीले दर्शन सबै हुन्छ। त्यसरी नै अब यदि हामी भक्ति कार्यमा छौँ भने मात्र हामीले भागवतलाई र भगवान्लाई यथार्थ रूपमा हामीले के गर्न सकिन्छ, बुझ्न सकिन्छ। त्यसको लागि हामीले गुरुहरूको आशीर्वाद र हाम्रो साइडबाट प्रयास गर्नुपर्छ भक्ति कार्यमा, अनि मात्र हामी श्रीमद् भागवतमलाई यथार्थ तरिकाले बुझ्न सकिन्छ। र आजको प्रसङ्ग त ब्राह्मणको स्वभावको बारेमा रहेको छ। ब्राह्मणको असल स्वभाव के हो त, ब्राह्मणको दायित्व, आजको टपिक्स के रहेको छ भने ब्राह्मणको दायित्व।
के हो त ब्राह्मणको दायित्व भन्ने प्रसङ्गमा मैले थोरै चर्चा परिचर्चा गर्ने प्रयास गर्दछु। सर्वप्रथम त अब ब्राह्मण भनेको के हो त हैन, ब्रह्म जानाति ब्राह्मण भनेको छ हैन। जसले ब्रह्मलाई जानेको छ त्यसलाई नै के भनिन्छ, ब्राह्मण भनिन्छ हैन। हामीले जस्तै वेदान्त सूत्रमा पनि बताइएको छ कि अथतो ब्रह्म जिज्ञासा हैन, आफ्नो म को हुँ, म यो भौतिक संसारमा किन दुःख पाइरहेको छु, किन चाहिँ भगवान को हुनुहुन्छ, यस्तो बारेमा आफ्नो यो सोलको बारेमा अर्थात् आत्माको बारेमा जान्ने बुझ्ने प्रयास गर्नुलाई नै के भनिन्छ, अथतो ब्रह्म जिज्ञासा हो। यो कुरा जसले जानेको छ त्यसलाई नै के भनिन्छ त भन्दा ब्राह्मण भनिन्छ हैन। अब ब्राह्मण केवल अब हामीले यो चाहिँ यो जातले हुने कुरा पनि होइन, यो गुणकर्म विभागस्य छ भनेको छ श्रीमद् भगवद् गीतामा। चतुर्वर्णमय सृष्टि गुणकर्म विभागस्य छ, गुण र कर्म अनुसार हामी के हुन सक्छौँ, ब्राह्मण बन्न सक्छौँ भनेर त्यहाँ पनि भनिएको छ। र अर्को श्लोक के पनि भनेको छ भने समदम, त्यो ब्राह्मणको गुण के हो, कस्तो हुन्छ स्वभाव, त्यसको कस्तो व्यक्तिलाई ब्राह्मण भन्ने त भन्दा समदम तपशौचम शान्तिर आर्जवम एव च ज्ञान विज्ञान आस्तिकम ब्रह्म कर्म स्वभावम। ब्राह्मणको स्वभाव भनेको सम भनेको ऊ सबै सधैँ शान्त अवस्थामा हुन्छ। सम दम भनेको उसले चाहिँ इन्द्रियहरूलाई दमन गर्न सक्छ, इन्द्रिय तृप्तिबाट चाहिँ ऊ सधैँ के हुन्छ, बचिरहेको हुन्छ, उसले इन्द्रियलाई नियन्त्रण। सम दम तप अनि तपस्या, ऊ सधैँ के गर्छ, नियमित रूपमा साधना गर्छ, भगवानको भक्ति कार्यमा लागिरहेको छ, तपस्या गर्छ। तपस्या भनेको भगवानको तपस्या भनेको त्यो हो जो भगवानको सन्तुष्टको लागि उसले चाहिँ आफ्नो स्वेच्छाले भगवानको सन्तुष्टिको लागि केही कार्य गर्नुलाई नि असल तपस्या होइन। फेरि तपस्याको अर्थ पनि गलत तरिकाले पनि लगाइरहेको छन् अहिलेको संसारमा होइन। मान्छेहरू तपस्या भनेर अब कोही मान्छेहरू मुक्तिनाथ केदारनाथतिर गएर मान्छेहरू चिसो हिउँमा चाहिँ यत्तिकै तपस्या गरिरहेको छन्, तर भगवान्लाई छोडेर गरिएको तपस्यालाई असल तपस्या भनिँदैन। प्रभुपादजीले सधैँ भन्ने गर्नुहुन्छ, आराधितो यदि हरि तपस्या ततै, त्यो तपस्या गरेर नि यदि भगवान्को स्मरण हुँदैन भने त्यो तपस्या के काम होइन। नाराधितो यदि हरि तपस्या ततै, यदि तपस्या गरेर पनि यदि भगवान् प्राप्त भइसकेको छ भने त्यस्तो व्यक्तिले तपस्या गर्नु किन आवश्यक छैन। र असल तपस्या भनेको भगवान्को गुरुको सन्तुष्टिको लागि हामीले जे पनि भक्ति कार्य गर्छौँ त्यो नि असल तपस्या। त्यो ब्राह्मणले त्यो तपस्याको पाठलाई पनि के गर्छ, एक्सेप्ट गर्छ। समदम तपस्या शान्ति होइन, शान्ति ऊ चाहिँ सधैँ के हुन्छ भने शान्तिलाई के भन्छ राजन प्रभु, सहनशील, सहनशील होइन, सहनशील पनि हुन्छ। ब्राह्मणले हरेक कुराहरूलाई चाहिँ के गर्न सक्छ, सहन गर्न सक्छ। अनि ज्ञान विज्ञान, ज्ञान भनेको उसले शास्त्रको ज्ञान पनि लिएको हुन्छ र त्यो शास्त्रमा भएको कुरालाई जीवनमा अपनाउने काम गर्छ। यो महत्त्वपूर्ण चाहिँ भक्ति जीवनमा एकदमै महत्त्वपूर्ण। अब ज्ञान त असुरहरूलाई पनि थियो, कंसलाई थियो, रावणलाई थियो, हिरण्यकश्यप, सबै उनीहरूको पनि छुट्टै छुट्टै गीताहरू थियो, उनीहरूले पनि गीताको ज्ञान दिइरहेको थियो। तर त्यो ज्ञानलाई चाहिँ विज्ञानमा परिणत गर्नु, व्यवहारमा उतार्नु महत्त्वपूर्ण कुरा हो। त्यो विज्ञान चाहिन्छ। विज्ञान भनेको आफ्नो जीवनमा पनि उतारियो भने अनि मात्र त्यस्तो व्यक्तिलाई ब्राह्मण भनिन्छ। नभए हामी यदि ज्ञान छ, शास्त्रको ज्ञान धेरै नै छ, तर यदि विज्ञान छैन भने हामी असुर जस्तै भयो, आसुरिक व्यक्तित्व जस्तो भयो। ज्ञान विज्ञान आस्तिकम, अनि धार्मिकता पनि हुन्छ उसमा, त्यो धार्मिक गुण पनि हुन्छ। अनि ज्ञान विज्ञान आस्तिक्यम ब्रह्म कर्म स्वभाव, यो भनेको ब्राह्मणको के हो त भन्दा गुण। त्यही भएर हामीलाई यी गुणहरू छ भने मात्र हामी के हुन्छ त भने ब्राह्मण बन्न योग्य हुन्छ। जस्तो उदाहरणको लागि अब डक्टरको छोरा डक्टर नै हुन्छ भन्ने ग्यारेन्टी छैन। यदि उसले के गर्नुपर्छ, डक्टरको जस्तो गुण हुनुपर्छ, स्वभाव हुनुपर्छ, उसले मेहनत गर्नु पर्यो, अनि मात्र के बन्न सक्छ, डक्टर बन्न सक्छ। नत्र भने हामी डक्टरको छोरा कहिले पनि डक्टर बन्न सक्दैन। त्यसको लागि गुण हुनु पर्यो, त्यस्तै प्रकारको उसले चाहिँ मेहनत गर्नु पर्यो, अनि मात्र के गर्न सक्छ, ऊ डक्टर बन्न सक्छ। अन्त ब्राह्मणको दायित्व यहाँ के बताइएको छ भने आजको श्लोकमा दिव्य ज्ञान प्रचार प्रसार गर्नु। दिव्य ज्ञान प्रचार प्रसार नै ब्राह्मणको एउटा मात्र के हो भने दायित्व। ब्राह्मणले चाहिँ के गर्छ भने ब्राह्मणको सृष्टि किन गर्नुभयो त भन्दा चाहिँ ब्रह्माजीले दिव्य ज्ञान चाहिँ के गर्नको लागि, प्रचार प्रसार गर्नको लागि। अब ब्राह्मण अहिले कलियुगमा वास्तवमा प्रभुपादजीको कृपाले मात्र यो समाजको यो वर्णाश्रम रूपी समाजको चाहिँ टाउकोलाई चाहिँ प्रभुपादजीले सेभ गरिदिनु भएको छ 10 वर्षको लागि, नत्र यो टाउको चाहिँ काटिसकेको थियो। यदि प्रभुपादजी नभएको भए यहाँ असल ब्राह्मण हामीले देख्न सक्ने अवस्था थिएन। प्रभुपादजीको कृपाले गर्दा नि अहिले वास्तवमा असल ब्राह्मण हामीले चाहिँ देख्न सकिरहेका छौँ। किनभने माथि भनेका गुणहरू केवल अहिले हामीले स्कुलमा मात्र देख्न सक्छौँ, बाहिरीको यो चाहिँ हिन्दू धर्ममा चाहिँ मान्छेहरूको काम कर्म एउटा हुन्छ, वचन एउटा हुन्छ, हैन, मन अरू फरक फरक हुन्छ। मन वचन कर्म कहिले सही पनि नभएका, नाममा मात्र ब्राह्मण, हैन, हिन्दू भन्छन् तर बिन्दु नै छैन, शास्त्रको राम्रो ज्ञान पनि छैन र त्यो व्यवहारमा परिणत नै छैन। त्यस्तो प्रकारको ब्राह्मणले कहिले पनि समाजलाई सही दिशातिर लान सक्दैनन् भन्ने हामी त्यहाँबाट पनि बुझ्न सक्छौँ। र ब्राह्मणको स्वभाव भनेकै ज्ञान, दिव्य ज्ञान प्रचार गर्नु। ऊ चाहिँ के गर्छ भने उसले चाहिँ केवल एउटा दानमा मात्र सीमित रहन्छ, उसले जे कुरा प्राप्त हुन्छ त्यसै कुरामा चाहिँ सन्तुष्ट रहन्छ, केवल दानको भरमा मात्र बाँच्छ। उसको दायित्व भनेको भगवानको ज्ञान प्रचार प्रसार गर्नु हो भनेर यहाँ भनिएको छ। र उसले त्यो दानबाट जे कुरा प्राप्त हुन्छ त्यही कुरालाई मात्र उसले चाहिँ ग्रहण गर्छ र धेरै भएको दानलाई चाहिँ के गरिदिन्छ त भने अरू दुःखी गरिबहरूलाई चाहिँ के गर्छ, बाँधेर समाजमा यस्तो अब चाहिँ के खाद्यान्नको अभावहरू पनि हुने अवस्थाबाट चाहिँ ब्राह्मणले के गरिरहेको हुन्छ, बचाइरहेको हुन्छ। यो गुण केवल अहिले हामी इस्कोनमै देख्न सक्छौँ, किनभने इस्कोनमा चाहिँ यही नै भइरहेको छ। हाम्रो मन्दिरहरूमा हामीहरूले दान कलेक्सन गरेर लिन्छौँ, होइन, त्यो यदि हामीले चाहिँ शनिबारमा के गरिदिन्छौँ, जति पनि आउनुहुन्छ उहाँहरूलाई नि के गरिदिन्छौँ, बाँडिदिन्छौँ। तर बाहिरको चाहिँ हिन्दू जुन ब्राह्मण भन्नुहुन्छ उहाँहरूको स्वभाव हेर्ने हो भने उहाँहरू एकदमै के छ त भने धेरैभन्दा धेरै सङ्कलन गरेर झन् इन्द्रिय तृप्तिमा लागिरहेको देखिन्छ। त्यो असल ब्राह्मणको दायित्व होइन, त्यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। र ब्राह्मणको स्वभाव भनेको के हुन्छ भने उसले हरेक कुरालाई के गर्छ भने हरेक परिस्थितिलाई स्वीकार्न सिक्दछ कि। जस्तै एउटा भक्तको स्वभाव भनेको के हुन्छ भने उसले हरेक परिस्थितिलाई चाहिँ स्वीकार्छ। जस्तै भक्तको जीवनमा पनि कहिले दुःख परिस्थितिहरू आउँछ, दुःख पीडाहरू पनि आउँछ अथवा रोगहरू पनि लाग्छ, र पनि उसले चाहिँ के गर्छ, मलाई किन यस्तो भनेर कहिले पनि के गर्दैन, डिमान्ड गर्दैन। त्यो चाहिँ भक्तको स्वभाव हो, एउटा ब्राह्मणको के हो स्वभाव। किनभने उसले यो कुरा बुझेको हुन्छ कि मैले अघिल्लो जन्ममा केही नराम्रो कर्म गरेको थिएँ, अर्थात् त्यसको कारणले गर्दा मैले अहिले यो भोग्न परेको छ, योभन्दा धेरै ठुलो भोग्नुपर्ने थियो, केवल मैले भगवान्को भक्ति गरेको कारणले गर्दा त्यो चाहिँ एकदमै कम भएको हो खास भन्ने। त्यसरी नै उसले चाहिँ हरेक सिचुएसनलाई मलाई यस्तो किन भनेर कहिले पनि भगवान्ले के गरेको हुँदैन, डिमान्ड गरेको पनि हुँदैन। त्यो एउटा भक्तको लक्षण पनि हो, हरेक परिस्थितिलाई के गरेको हुन्छ, स्वीकार गरेको हुन्छ। र स्वीकार नगर्दाको एउटा परिणाम पनि छ चित्रकेतु महाराजजीको। जब उहाँको हजारवटा श्रीमतीहरू पनि हुनुहुन्थ्यो र कुनै श्रीमतीबाट पनि उहाँलाई पुत्र प्राप्त भएको थिएन र उहाँले चाहिँ के गर्नुहुन्छ भने एकपटक चाहिँ अङ्गिरा ऋषि चाहिँ उहाँको महलमा जानुहुन्छ, भागवत यस्तै सप्ताहको लागि प्रवचनको लागि जानुहुन्छ र त्यही क्रममा चाहिँ उनले चाहिँ चित्रकेतु महाराजजीले चाहिँ के गर्नुहुन्छ भने आफ्नो त्यो समस्या प्रकट गर्नुहुन्छ उहाँ ऋषिलाई। र उहाँले चाहिँ मलाई जसै चाहियो भन्नुहुन्छ, किनभने ऋषिले भन्नुहुन्छ हजुरको यो कर्ममै लेखेको छैन यो कुरा, हजुरलाई यो सम्भव नै छैन भनिसकेपछि मलाई जसै चाहियो भनेर उहाँले चाहिँ के गर्नुहुन्छ, जिद्दी गर्नुहुन्छ। त्यही भएर हाम्रो कर्ममा छैन भने त्यो कुरालाई यदि जबरजस्ती गरिन्छ भने त्यसको फल चाहिँ के हुन्छ, दुःख नै हुन्छ त्यसको परिणाम भनेर चाहिँ यसरी उहाँ ऋषिले चाहिँ सम्झाउनुहुन्छ। तैपनि उहाँले चाहिँ मलाई जसै चाहियो एउटा पुत्र चाहिँ भनेर भन्नुहुन्छ र भनिसके पछाडि उहाँ हुन्छ ठिकै छ त भनेर उहाँले चाहिँ तर हजुरले चाहिँ एउटा परिणाम चाहिँ भोग्न पर्ने हुन्छ, त्यो छोरा हजुर जन्मिन्छ तर त्यो दुःख र सुख दुवैको के हुनेछ, कारण हुनेछ भनिसके पछाडि ठिकै छ मैले त्यो सहन्छु, दुःख सुख जे जस्तो भए पनि मैले सहन्छु भनिसके पछाडि पछि उहाँलाई चाहिँ फल पनि दिनुहुन्छ र त्यो फल एउटा चाहिँ श्रीमतीलाई दिनुहुन्छ। त्यो खुवाइसके पछाडि पुत्रको प्राप्ति पनि हुन्छ र पुत्रको प्राप्ति भइसके पछाडि अब अरू जुन रानीबाट भयो, एउटा रानीबाट भएर अरू रानीहरूले चाहिँ उहाँको ईर्ष्या गर्नुहुन्छ। अब यो छोरा यो पछि ठुलो भइसकेपछि राजा हुन्छ, यसको आमा चाहिँ के हुनेछन्, राजाको चाहिँ माता हुनेछन्, हामी चाहिँ सबै सेविका हुनेछौँ, दासी मात्र हुनेछौँ भनेर सबै मिलेर त्यो बच्चालाई के गरिदिनुहुन्छ, विष खुवाइदिनुहुन्छ। विष खुवाएर के गरिदिनुहुन्छ, मारिदिनुहुन्छ। मारिसके पछाडि पछि एकदमै अनि त्यो बच्चाको नाम चाहिँ हर्ष शोक पनि राखिएको थियो अगाडि नै। त्यस पछाडि त्यो हर्ष शोकको के हुन्छ, मृत्यु हुन्छ। मृत्यु भइसके पछाडि राजा एकदमै पीडामा पर्छन्, त्यसपछि राजा रानी सबै पीडामा पर्छन् र पछि फेरि त्यही अवसरमा चाहिँ नारद मुनि र फेरि हर्ष शोक आउनुहुन्छ। जब मान्छेले त्यहाँ भनिएको थियो कि जब दुःख पीडा हुन्छ अनि मात्र त्यो भागवतको चाहिँ शास्त्रको वचनहरूले मान्छेलाई छुन्छ अरे कि, दुःख भएन भने कहिले पनि छुँदैन।
यही मौका पारेर चाहिँ अब यिनलाई चाहिँ ज्ञान दिव्य यो ज्ञान दिनुपर्छ भनेर नारद मुनि र अङ्गिरा ऋषि आउनुहुन्छ र त्यति बेला ज्ञान पनि दिनुहुन्छ। र पनि राजा अझै पनि एकदम स्तब्ध नै भएका थिए र पछि नारद मुनिले त्यो बच्चालाई के गरिदिनुहुन्छ, जीवित बनाइदिनुहुन्छ। र त्यो बच्चाले चाहिँ म चाहिँ अघिल्लो धेरै चाहिँ आमा बुवाहरू हुनुहुन्थ्यो, हजुर चाहिँ एउटा हुनुहुन्छ, म अन्त गइसकेँ भनेर चाहिँ सबै विस्तृत जानकारी दिइसके पछाडि हजुर किन चिन्ता गरिराख्नु भएको भनेर त्यो बच्चाले पनि ज्ञान दिनुहुन्छ। अनि त्यस पछाडि त्यो बच्चा त्यसरी त्यहाँबाट चाहिँ केही समय पछाडि फेरि अन्तर्ध्यान नै हुन्छन् त्यो बच्चा। यसरी अङ्गिरा ऋषिलाई के गर्नुभएको थियो भने नारद मुनि र अङ्गिरा ऋषिले चाहिँ यसरी ज्ञान दिनुभएको थियो। भनेको मतलब यहाँबाट हामीले के बुझ्न सक्छौँ भने जब हामीलाई दुःख परिस्थिति हुन्छ अनि मात्र यी भागवतका शास्त्रका वचनहरूले छुन्छन् र त्यही भएर हामीलाई दुःखको सिचुएसनमा चाहिँ यस्तो कुराहरू एकदमै झन् ज्ञान हुन्छ, त्योबाट हामीले त्यो कुरा पनि बुझ्न सक्छौँ। र हामीले हरेक परिस्थितिलाई स्वीकार्नुपर्छ। शुद्ध भक्तको लक्षण भनेको हरेक परिस्थितिलाई स्वीकार्नु, किनभने यो संसारमा जे पनि घटना घट्छ त्यो भगवान्को इच्छा अनुसार नै घट्छ। शुद्ध भक्तहरूले यो कुरा चाहिँ के गर्नुहुन्छ, बुझ्नुहुन्छ र उहाँहरूले त्यो हरेक परिस्थितिलाई के गर्नुहुन्छ, सही नै देख्नुहुन्छ। जस्तै हामीले बुक डिस्ट्रिब्युसन क्रममा पनि कहिलेकाहीँ चाहिँ एकदमै धेरै डिस्ट्रिब्युसनहरू भइरहेको हुन्छ र कहिले कसो चाहिँ अलिकति हामी अहङ्कारी भयो भने बुक डिस्ट्रिब्युसन हुँदैन र नभइसके पछाडि त्यसमा चाहिँ अब जो शुद्ध भक्त हुनुहुन्छ उहाँले तत्काल बुझ्नुहुन्छ कि म मेरो अहङ्कारको कारणले गर्दा यो भएको हो भनेर त्यो परिस्थितिलाई स्वीकार गरिहाल्नुहुन्छ र भोलिपल्ट चाहिँ आफूलाई त्योबाट शिक्षा लिनु पऱ्यो। फेरि स्वीकार्ने मात्र होइन, अब म चाहिँ अहङ्कारी हुनु हुँदैन, अब अझै अहङ्कारी विनम्र भयो भने बल्ल बुक डिस्ट्रिब्युसन जाँदो रहेछ र अथवा साधना राम्रो नभएको भएर नगएको हुनसक्छ। शुद्ध भक्तले आफ्नो त्यो अगाडिको परिस्थितिलाई निहालेर यो घटना किन घटेको र भगवान्ले मलाई के शिक्षा दिन खोज्दै हुनुहुन्थ्यो यो घटनाबाट भन्ने त्यो बुझिहाल्नुहुन्छ कि। र यसरी नै हामीले चाहिँ हरेक परिस्थितिलाई स्वीकार्नु नै के हो त भन्दा यो ब्राह्मणको के हो त स्वभाव। उसले जे छ जस्तो छ, आफूलाई जे कुरा प्राप्त भएको छ त्यो कुरालाई चाहिँ स्वीकार्छ र धेरैभन्दा धेरै के गर्छ, भगवान्को प्रचार कार्यको लागि लाग्छ। यो चाहिँ ब्राह्मणको के छ हो त भन्दा स्वभाव हो भन्ने हामीले त्यहाँबाट पनि बुझ्दछौँ। र अर्को प्रसङ्ग चाहिँ के रहेको छ भने जस्तै यहाँ असुर र देवतागणको बारेमा भनेको छ। असुरहरू जो भगवान्को सृष्टिलाई खलबलाउनको लागि कार्य गर्छ, यति धेरै तपस्या गर्न चाहने व्यक्तित्वलाई असुर भनिन्छ भने देवता भनेको तत्प्रियार्थम भन्छ, जुन भगवान्को सन्तुष्टको लागि सधैँ बाँच्ने जीवहरूलाई नि के भन्छ भने देवता। र इन्द्रिय तृप्तिमा जस्तै असुरहरूको स्वभाव हेर्ने हो भने अब जस्तै कंसको बारेमा हेरौँ, उहाँ कंस, रावण, हिरण्यकशिपु जति उनीहरूले चाहिँ आफ्नो खुसीको लागि तयार थिए, आफ्नै मान्छेलाई, आफ्नै पारिवारिक सदस्यलाई पनि उनले के गर्ने थिए, मार्नको लागि तयार भइरहेको। आफ्नो खुसीको लागि जो नराम्रो कार्य गर्न पनि संलग्न हुन्छ त्यस्तो व्यक्ति भनेको असुर, जो इन्द्रिय तृप्तिमा लागेको छ। इन्द्रिय तृप्तिमा लागेको व्यक्ति भनेको पूर्ण रूपले के हुन्छ भने अन्धो नै हुन्छ कि ज्ञानले पनि अन्धो हुन्छ, त्यसपछि त्यो एकदमै अन्धो नै हुन्छ कि उसले के गर्ने के नगर्ने भन्ने उसले थाहा नै पाउँदैन। धनाढ्य भन्छ जो धन कमाउन एकदमै धनी कमाउँदा कमाउँदा उसलाई चाहिँ त्यो धनभन्दा अरू केही कुराको वास्ता हुँदैन। उसले मैले कसरी धन कमाउँ, धनले धेरै कमाउँदा कमाउँदा अन्धो हुन्छ अरे कि। जो इन्द्रिय तृप्तिमा लाग्छ त्यो मान्छेको ज्ञानले पनि अन्धो हुन्छ, यो बाहिरी रूपले पनि के हुन्छ, अन्धो हुन्छ। त्यही भएर त्यो अन्धो हुन्छ अरे, इन्द्रिय तृप्तिमा लागेको व्यक्तिहरू अन्धो हुन्छ र आफ्नो सन्तुष्टिको लागि यसरी बाँच्ने जीवलाई चाहिँ के भन्छ, असुर भनिन्छ भनेर यहाँ भनिएको छ। र जो भगवान्को प्रसन्नताको लागि बाँच्नुहुन्छ उहाँहरूलाई चाहिँ के भनिन्छ, देवतागण भनिन्छ भनेर यहाँ पनि। जस्तै अब हिरण्यकशिपुले पनि आफ्नै छोरालाई के आफ्नो सन्तुष्टको लागि तिनै लोकका मालिक थिए र पनि उनी कहिले पनि सन्तुष्ट पनि थिएनन्। यो असुरको स्वभाव हो। ब्रह्माण्डभरिकै उनीहरूलाई चाहिँ मालिक नै थिए उनी। अब ब्रह्माण्ड यो तिनै लोकका चाहिँ सबै जीवात्माहरूलाई देवी देवताहरूलाई चाहिँ उनले नियन्त्रणमा राखेको थिए। तर उनी चाहिँ कहिले पनि सन्तुष्ट थिएनन् कि तिनै लोकको चाहिँ तिनै लोकमा चाहिँ त्यसरी उनले चाहिँ के गरिरहेको, सबैलाई चाहिँ तहस तहस पनि बनाइरहेको थिए र तर कहिले पनि सन्तुष्ट थिएनन् हिरण्यकशिपु। तर प्रहलाद महाराज केवल भगवानको नाम मात्र जप्नु भएको थियो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हैन। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति सम सर्वेषु भूतेषु न सेत्सु न विनश्यन्ति। केवल भगवानको भक्ति गरेको व्यक्तिहरू यत्तिकै के हुनुहुन्छ त भन्दा खुसी हुनुहुन्छ। त्यही भएर योबाट पनि हामीले बुझ्न सक्छौँ असुरहरू भनेको जो आफ्नो सन्तुष्टिको लागि इन्द्रिय तृप्तिको लागि लागिराख्नु भएको छ उनीहरू भनेको असुर हो, हैन। जो ज्ञान छ तर विज्ञान नै छैन त्यस्तो व्यक्तिलाई भनिन्छ असुर। रावण कंससँग पनि कति धेरै ज्ञान थियो तर विज्ञान थिएन, उनीहरूले भगवानको अस्तित्वलाई कति पनि के गर्न चाहेका थिएनन्, स्वीकार गर्न चाहेका थिएनन्, त्यस्तो व्यक्तिलाई भनिन्छ असुर। र अब हामीले योबाट त्यो कुरा पनि बुझ्न सक्छौँ। र अब जस्तै यो शुद्ध चेतना अर्थात् हाम्रो चेतनाको विकास कसरी गर्ने त भन्दा एउटा चाहिँ यही नै छ, ज्ञान मात्र भएर कहिले पनि हुँदैन, हामीले विज्ञानमा चाहिँ त्यसलाई चाहिँ परिणत गर्नुपर्छ। हामीले शास्त्रमा भएका कुराहरूलाई आफ्नो व्यवहारमा पनि जब अपनाइन्छ अनि मात्र के हुन्छ, विज्ञान हुन्छ। जब हामीले भनिन्छ सोह्रमाला जप्नुपर्छ, होइन, भागवत पढ्नुपर्छ, अरूलाई भनिन्छ भने त्योभन्दा अगाडि आफूले पनि त्यसलाई चाहिँ आफ्नो जीवनमा पालना गरेको हुनुपर्छ मात्र त्यो हामीले बोलेको त्यो वचनले के गर्छ, अरूलाई छुन्छ। जस्तै अब अहिले हामीले प्र्याक्टिकल उदाहरण प्रभुपादजीको लिन सकिन्छ। प्रभुपादजीले हामीलाई यो चार नियम दिनुभयो, हामीले पालन गरिरहेको छौँ। मतलब प्रभुपादजीभन्दा अरूले पनि त यो शास्त्रको कुराहरू त बोलेका थिए, किन अरूको वचन चाहिँ पालन गर्न सकिएन, प्रभुपादजीको चाहिँ किन सारा संसारभरि पालन भइरहेको छ भने प्रभुपादजीको मन वचन कर्म सही थियो, उहाँले आफूले त्यो पालन गर्नुभएको थियो। त्यो कारणले गर्दा उहाँले बोलेको कुराले सबैलाई के गर्यो त्यो भन्दा त्यसले चाहिँ प्रभाव पार्यो। त्यो कारणले हामीले बोल्नुभन्दा अगाडि केही कुरा आफूले त्यो पालन गरेको छ भने त्यो कुराले मात्र के गर्छ, अरूलाई प्रभाव पार्छ। अब चेतनाको विकास भनेको ठ्याक्कै यस्तै कुरा हुन्छ। जस्तै उदाहरणको लागि जस्तै म चाहिँ काठमाडौँमा हुने बेला एकचोटि बुढानीलकण्ठमा एउटा भक्तले त्यहाँ हामी मन्दिरभन्दा वरिपरि चाहिँ प्रायः जसो चप्पल लगाएर नै हिँड्ने गरिन्छ कि, एकजना भक्तले म पनि त्यो सुरु सुरुमा जाँदाखेरि यत्तिकै चप्पल लगाएर नै प्रवेश गरेको थिएँ कि प्रभुजी हजुर कसरी भित्र चप्पल लगाएर जानुभयो भगवान्को घरभित्र भन्नु, म एकदमै सक नै भएँ कि। त्यस पछाडि त्यो म त्यहाँ त्यसपछिबाट कहिले पनि त्यो चप्पल लगाएर गएन कि, भनेको मतलब त्यो कुरालाई चाहिँ मैले पालन गरेँ, पालन गरिसकेँ। तर उहाँ स्वयं आफैले चाहिँ के गर्नुहुन्छ, चप्पल नै लगाएर जानुहुन्छ कि वरिपरि। भनेको मतलब जे कुरालाई हामीले त्यो व्यवहारमा पालना गरिन्छ त्यसले चाहिँ हाम्रो चेतनालाई अपग्रेड गरिसकेको हुन्छ कि। जस्तै सोह्रमाला जप्नुपर्छ भन्नु अगाडि यदि हामीले पनि त्यो जप्छौँ भने त्यो हाम्रो चेतनाको लेभल के भइरहेको हुन्छ, वृद्धि भइरहेको हुन्छ। त्यही भएर चेतनाको स्तर जब कसरी हामी पूर्ण चेतनामा पुग्ने त भन्दा भागवतमा भागवत गीतामा भएका हरेक त्यो कुराहरूलाई यो विज्ञानलाई ज्ञानलाई चाहिँ हामीले आफ्नो जीवनमा जब पालना गर्दै जान्छौँ अनि मात्र बल्ल हामी त्यो पूर्ण चेतनामा अथवा कृष्ण चेतना प्राप्त गर्न सक्छौँ, हैन। रजस तमश्च सत्वेन सत्वं च पश्मेन च एतत् सर्वगुरु भक्त्या पुरुषै अंजस जायते। शास्त्रको वचन गुरुहरूको वाणीलाई जब हामीले आफ्नो जीवनमा पालन गर्दै गर्दै ससाना आदेशहरूलाई पालन गर्दै गर्दै जान्छौँ अनि मात्र हामीले त्यो शुद्ध चेतना प्राप्त गर्न सक्छौँ, अर्थात् शुद्ध सत्व अवस्था वासुदेव चेतना प्राप्त गर्न सक्छौँ। वासुदेव चेतना प्राप्त गर्ने तरिका भनेको यही नै हो। गीताका शास्त्रका वचनहरूलाई हामीले आफ्नो जीवनमा एक एक गरेर जति सक्दो धेरै पालन गर्ने, हैन। भन्नुभन्दा अगाडि त्यो कुरालाई यदि हामीले जीवनमा पालन गरियो भने मात्र त्यो हाम्रो चेतनाको स्तर के गर्दै जान्छ, बढ्दै जान्छ। न कि हामीले त्यो ज्ञान मात्र धेरै सङ्कलन, हामीभन्दा अझै विद्वान ज्ञानमा को हुन्छन्, मायावादीहरू हुन्छन्, तर उनीहरूको बोलीले कोही प्रभाव पनि हुँदैन र उनीहरूले कसै एकजना भक्त बनाउन पनि सक्दैन। किन त भन्दा उनीहरूको जीवनमा त्यो के हुँदैन, पालन हुँदैन। त्यो कारण त्यही भएर हामीले आफ्नो जीवनमा के गर्नुपर्छ, पालन गर्नुपर्छ। र यहाँ ब्राह्मणको दायित्व भनेको के भनेको छ, धेरैभन्दा धेरै ज्ञान प्रचार गर्ने भनेको छ। श्रीमद् भगवद् गीतामा पनि भगवान्ले यही नै भन्नुभएको छ। भगवान्को एकदमै प्रिय हुन छ भने हामीले के गर्नुपर्छ, जस्तै यो पाँचवटा औँला भनेको हामी सबै पाँचवटा औँला भनेको सबै प्यारो हुन्छ नि, उत्तिकै सम होइन। त्यहाँ एउटा श्लोक भन्नुभएको छ भगवान्ले, समूह सर्वभूतेषु न नमी द्वेष न अस्ति प्रिय। यो पाँचवटा औँला सबै समान छ, तर यदि यो पाँचवटा औँला मध्ये मैले कसैलाई द्वेष पनि गर्दैन, कसैलाई अति प्रेम पनि गर्दैन भन्नुभयो भगवान्ले। न मे द्वेष न अस्ति प्रिय, म कसै मेरो लागि न कोही प्रिय छ न मैले कसैलाई द्वेष, सबैलाई समान भावले हेर्छु। तर भनेर फेरि भगवान्ले फेरि त्यसपछि पनि फेरि एउटा शब्द बोल्नुभयो, एकदमै झुक्याउने जस्तै छ त्यो शब्द। तर यदि जो मेरो भक्ति कार्यमा एकदम लाग्छ त्यो चाहिँ अति विशेष हुन्छ मेरो लागि भन्नुभएको छ। भनेको मतलब यो पाँचवटा औँला सबै हाम्रो लागि सामान्य हुन्छ, कान्छे औँला सबै औँला, तर यदि कुनै एउटा औँला काटिएर जान्छ भने त्यसलाई त हामी औँठी लगाएर त राख्दैन। यदि पाँचवटा औँला यहीँ जोडिएको छ भने यो औँलालाई के गरिन्छ, राखिन्छ, यसलाई चाहिँ औँठी लगाएर राखिन्छ। त्यसरी नै यदि हामी भगवान्को भक्ति कार्यमा लाग्यो, प्रचार प्रसार कार्यमा लाग्यो भने भगवान्को लागि विशेष हुन सक्छौँ भनेर हामी यहाँबाट बुझ्न सक्छौँ।
र भगवानले भगवद् गीतामा पनि भन्नुभएको छ कि यही इदम परमं गुह्यं मत् भक्तेषु विदर्शति भक्तिमयी परम कृत्वा माम एवैष्यति असंशय। जो भक्ति कार्यमा लाग्छ, यो शास्त्रको ज्ञान, गीताको ज्ञान धेरैभन्दा धेरै प्रचार गर्नु छ, त्यो भनेको मेरो लागि अत्यन्त प्रिय हो भन्नुभएको छ। किनभने भगवानले कोही भक्ति गरून् नगरून् भगवानलाई केही मतलबै छैन, भगवान त सूर्य समान हुन्छ, सबैको लागि समान दृष्टिले नै भगवानले के गर्नुहुन्छ, हेर्नुहुन्छ। तर जो भगवानको भक्ति कार्य प्रचारको लागि बढी लाग्नुहुन्छ, जो भगवानको सङ्गबाट पनि छुटेकोलाई चाहिँ भगवानको शरणमा ल्याइदिनुहुन्छ, भगवानका भक्तहरू, ती भनेको भगवानको अतिशय प्रिय हुन्छ। त्यही भएर भगवानभन्दा पनि भगवानका भक्तहरू परम कृपालु हुनुहुन्छ। किनभने भगवानलाई मतलब छैन, कोही भक्ति गर्न चाहँदैन भने उनीहरूलाई भगवानले यही यथामाम प्रपद्यन्ते, तिमी आउन चाहनौ भने ठिकै छ, तिमी भोग गर, इन्द्र तृप्तिमै लाग। त्यस्तो जीवलाई पनि फेरि के गर्नुहुन्छ भगवानको भक्तहरूले, होइन? हामी चाहिँ बाहिरी मान्छेहरूलाई हेरेर के हुनुपर्छ, पर दुखी दुखी, पर सुखी सुखी, होइन? अरूको दुःख हेरेर पनि दुखी हुनुहुन्छ भगवानको शुद्ध भक्तहरू। त्यो भगवानको भक्तको लक्षण हो। र उहाँहरूलाई पनि के गर्नुहुन्छ, भगवानको शरणमा लिनुहुन्छ, हरिनाम गरेर, बुक डिस्ट्रिब्युसन गरेर। त्यो भएर त्यस्ता व्यक्ति भनेको भगवानको लागि अतिशय प्रिय हुन्छन्। त्यही भएर हामी यो अवस्थामा जानु नै ब्राह्मणको असल दायित्व भन्दै आजको श्रीमद् भागवतम कक्षालाई यहीँ विराम गर्न चाहन्छु। केही टुटीफुटी भए क्षमा गरिदिनु होला। हरे कृष्ण।
हरे राम हरे राम हरे राम।
श्रीमद् भागवत की ग्रन्थ, श्रीमद् भागवत पुराण की।